भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले।
शिवजी, यहाँलाई स्वागत छ अनलाइन टिभी मेलोडी नेपालमा।
तपाईँलाई धन्यवाद छ अनि कार्यक्रम मेलोडी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म गायक शिव परियारको हार्दिक नमस्कार छ।
तपाईँले अनौपचारिक रूपमा गीत सङ्गीत कहिलेदेखि सुरु गर्नुभयो?
मेरो अनौपचारिक सुरुवात चाहिँ 2051 सालमा म कक्षा 7मा पढ्थेँ श्री सरस्वती मावि हजरियामा। त्यतिखेर जिल्ला स्तरीय बालगीत प्रतियोगिताका लागि चाहिँ स्कुलभरिको विद्यार्थीहरूबाट स्वर परीक्षा गर्ने क्रममा म छानिएँ। त्यस पछाडि त्यो साल म जिल्लामा गएँ र जिल्लाभरिबाट पार्टिसिपेटेड भएका धेरै स्कुलहरूलाई जितेर फर्स्ट भएँ 51 सालमा। त्यस पछाडि मेरो अनौपचारिक साङ्गीतिक यात्रा सुरुवात भयो।
औपचारिक सुरुवात शिव परियारको चाहिँ कहिलेदेखि भयो?
औपचारिक सुरुवात चाहिँ मेरो 2059 साल चैत्र 20 गते रेडियो नेपालको स्टुडियोमा सुरेश वाग्लेजीको शब्द रचना र मेरो आफ्नै सङ्गीतमा जति बिर्स्यो तिम्रो याद आउन खोज्छ किन होला बोलको गजल आधुनिक गीत कम्पिटिसनमा पार्टिसिपेटेड भएर जब त्यो म स्वरतर्फ प्रथम भएँ। त्यस पछाडि 2060 साल वैशाख 4 गते बिहिबार त्यो गजल चाहिँ रेडियोको स्टुडियोमा औपचारिक रूपमा रेकर्डिङ भयो र म नेपाली सङ्गीतमा 2060 साल वैशाख 4 गते हस्ताक्षर गरेर रेकर्डिङसहित म औपचारिक रूपमा लागेँ। तर शास्त्रीय सङ्गीतको अध्ययनको सुरुवात चाहिँ मैले 2056 सालबाट मेरो गुरु श्री चन्दन कुमार श्रेष्ठज्यूसँग सुरुवात गरेको हुँ।
तपाईँको पहिलो गीत चाहिँ कुन हो?
पहिलो गीत त्यही नै हो, जति बिर्स्यो तिम्रो याद, रेडियोमा फर्स्ट भएकै गाना हो।
तपाईँले अहिलेसम्म कतिवटा एल्बमहरू विमोचन गर्नुभयो?
विमोचन भन्दा पनि हालसम्म प्रकाशमा आएका मेरो 9वटा एल्बमहरू प्रकाशमा आएको छ। 10औँ एल्बमको अब अन्तिम चरणको काम सकेर हामी अब प्रकाशनमा ल्याउँदैछौँ आज भोलि नै। यो इन्टरभ्यू हेरिरहनु हुने सम्पूर्ण आदरणीय श्रोताहरूको लागि एउटा खुसीको खबर पनि छ। मेरो 10औँ एल्बम शिवबुक अब भोलि नै सार्वजनिक हुँदैछ औपचारिक रूपमा। र यसको फेसबुकले, गालैको कोठी, रूपौली रानी जस्ता गीतहरू पहिले नै चर्चित भइसकेका छ भने यसको चौथो नम्बरको ट्र्याक चाहिँ पिलायो साथीले बोलको गाना चाहिँ हामी भिडियो रिलिज गर्दैछौँ यो सोमबार भोलि। यसरी हालसम्म चाहिँ अब तयार भइसकेको एल्बम चाहिँ 10वटा भयो।
तपाईँले अहिलेसम्म जम्मा कतिवटा गीतहरू गाइसक्नुभयो?
गीतहरू त मैले लगभग 300-400को हाराहारीमा गीतहरू मैले गाएँ होला, मलाई त्यस्तो लाग्छ।
तपाईँलाई शिव परियार बनाउने गीत चाहिँ कुन हो?
विभिन्न कालखण्डमा विभिन्न गीतहरूले मलाई शिव परियार बनाएको छ। अब सुरुमा फेवातालमा साइनले, त्यसपछि अलिकति नजर तिम्रोले, त्यसपछि गएर क्या दामी भोले, पागल बनायो प्रियले, सुन्छु तिमीले मलाई, सङ्गी डुब्दैछु तिम्रो यादमा लगायत अब पछिल्लो चरणमा आएर फेसबुकले, गालेको कोठी, सबै गीतहरू मैले सबै टाइपको गीतहरू गाएको छु। खालि यही गीतले मात्रै शिव परियार बनाउने भन्दा पनि मेरो जीवनको अत्यन्त सुपर डुपर हिट नम्बर चाहिँ क्या दामी भयो।
शिव परियारलाई चिनाउनु सुरुवात गर्ने गीत चाहिँ कुन हो?
होइन, सुरुवात भनेको त सुरुमा रेकर्डिङ गरेको गीत नै हुन्छ। अब शिव परियार नेपाली सङ्गीतमा शिव परियारको हस्ताक्षर नभएको समयमा शिव परियारले जुन गीत गाएर शिव परियार नेपाली सङ्गीतमा प्रवेश गर्यो त्यो नै शिव परियारलाई चिनाउने गीत हो। त्यो भएर जति बिर्स्यो तिम्रो याद भन्ने मेरो पहिलो रेकर्डिङ गाना नै हो।
शिवजी, अहिलेसम्म तपाईँले कतिवटा अवार्डहरू पाउनुभयो?
कतिवटा भन्दा पनि नेपालको विशिष्ट किसिमको लगभग एवार्डहरू प्रायः सबै पाइसकेको छु। तपाईँको इमेज एवार्डमा best vocal performance as a playback singer होइन, इमेज एवार्ड पनि पाइसकेको छु। त्यस्तै अब सिने एवार्डहरू, म्युजिक खबर एवार्ड, डिजिटल सिने डिजिटल एवार्ड, तपाईँको प्लेब्याक सिङ्गिङमा बाटो मरेर गयोबाट होइन, अनि त्यस्तै गरेर फेरि मफसलदेखि बाहिर आयोजना हुने एवार्डहरू तपाईँको अब क्रमशः Kalika FM award, Annapurna FM award भयो, बक्स अफिस एवार्डहरू प्लेब्याक सिङ्गिङमा, अनि यो नियमित रूपमा आयोजना भइरहने एवार्डहरू त मैले लगभग अब पाउन बाँकी पनि छैन। तर सबभन्दा ठुलो गरिमामय पुरस्कार आधुनिक सङ्गीतमा लागेको शिव परियारले पाएको अत्यन्त गरिमामय पुरस्कार भनेको एउटा रेडियो नेपालमा फर्स्ट भएको एवार्ड भयो। रेडियो नेपालले ए ग्रेडको सिङ्गरको दर्जासहित मलाई त्यो एवार्डेड गरेको थियो। र अर्को चाहिँ यसै वर्ष मैले गत वर्ष नारायण गोपाल युवा सङ्गीत पुरस्कारबाट म सम्मानित हुन पाएँ। यी दुईवटा पुरस्कारहरू चाहिँ मेरो जीवनको अत्यन्त गरिमामय, अब त्यो आधुनिक सङ्गीतमा लाग्ने शिव परियारको जीवनको अत्यन्तै ठुलो एउटा इज्जत को पुरस्कार चाहिँ मैले पाउन सफल भएको छु।
अहिलेको नयाँ तपाईँको एल्बम शिवबुक, यो कस्तो नामै तपाईँको आफ्नो नामसँग जोडिएको छ, यो कस्तो हो बताइदिनुहोस् न।
नर्मली शिवबुक मेरो 10औं एल्बम। यो एल्बमको विषयमा सम्पूर्ण टेलिभिजन हेर्नुहुने आदरणीय नेपाली दर्शक श्रोता महानुभावहरूलाई म यस एल्बमको विषयमा भन्नुपर्दा धेरै प्रतीक्षा गरिएको एल्बम पनि हो शिव परियारको। र अक्सर गरेर एउटा कलाकारको सङ्ग्रह निस्किनु अगाडि एकदमै ठुलो खालको अनुमानहरू गरिन्छ, कस्तो न गीत होला के न गीत होला भन्ने टाइपको एउटा अड्कल काटिन्छ। अनि एल्बम निक्लिसकेपछि ए यस्तो गीत रहेछ उस्तो गीत रहेछ भनेर कुरा काट्नसम्म काटिन्छ होइन। म नर्मली के भन्छु भने मेरो यो 10औं एल्बम शिवबुक, कतिजनाले यसको शाब्दिक अर्थमै गएर अब शिवको बुक, शिवलाई पढ्ने टाइपको एउटा कन्सेप्टमा पनि हेर्नु भएको छ। त्यसरी नहेर्नको लागि म आग्रह गर्छु कि जब फेसबुक भनेर फेसबुकको विषयमा गाना गाइयो, त्यस पछाडि हामीले एउटा अवधारणा बनायौँ शिवबुक भनेर। म भित्र भएको सबै ट्यालेन्ट मैले एउटा एल्बममा दिन सक्दिनँ। That's why Shivbook भन्ने एल्बमभित्र शिव परियारको सबै ट्यालेन्ट खोजेर पनि पाउन सकिन्न। म के भन्छु भने शिवबुक एल्बम मेरो जीवनको 10औं साङ्गीतिक सङ्ग्रह हो। यसमा विशेष गरी अलिकति रमाइलो इन्टरटेनमेन्ट टाइपको गीतहरू छ, धरती फाट्ने खालको गीतहरू हुन्छ नि, लाइक ओ कस्तो के टाइपको धरती नै फाट्ने खालको गीतहरू यसमा छैन। शिव परियारले नर्मली एउटा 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 लेभलमा गाउने सिङ्गिङ हुन्छ नि, त्यो टाइपको सिङ्गिङहरू पनि छैन। अब देखिहाल्यो धरती फाट्नलाई अब भूकम्प नै आउनुपर्ने रहेछ होइन। अब आकाशै गर्जन हुने, आकाशै फाट्ने गीत पनि छैन यसमा। हेर्नुहोस्, आकाश फाट्नलाई पनि अब ठुलो मेघ नै पर्नुपर्छ, चट्याङ नै पर्नुपर्छ होइन। अब अर्को कुरा के छ भनेदेखि अब बजरङ्गी भाइजान टाइपको हुन्छ नि, वर्ल्ड रेकर्ड राख्ने, 1100 करोडको व्यापार गर्ने त्यस्तो टाइपको के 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 त्यस्तो खालको पनि होइन होइन। नर्मली नेपाली सङ्गीतको धरातलमा उभिएर नेपाली सङ्गीतमा आफूलाई एक एक पाइला गरेर अगाडि बढाइरहेको शिव परियारले नेपाली श्रोताहरू जसले शिव परियारलाई सकारात्मक ढङ्गले सधैँ सुन्न चाहनुहुन्छ उहाँहरूको लागि बनाइएको एउटा साङ्गीतिक सङ्ग्रह हो। र विशेष गरी यसमा सेन्टिमेन्टल सङ्गहरू छैन यसपालि। अब विभिन्न बेस विभिन्न मोडका गीतहरू छन्। लगभग यसमा 6वटा गीतहरू 7वटा गीतहरू छ र विभिन्न गीतहरू त विभिन्न कालखण्डमा हिट पनि भइसकेको छ। फेसबुकले गालेको कोठी रूपौली रानी होइन, अरू गीतहरू नयाँ पनि छन्। र यो हिसाबले भन्दा शिव परियार भनेको शिव परियार, शिवबुक भनेको शिव परियारको साङ्गीतिक जीवनको एउटा इन्टरटेनमेन्ट बेसको एउटा रमाइलो एल्बम हो। एकछिन सुनेर एकछिन भयो भने इन्जोय गर्नको लागि चाहिँ म एकदमै अनुरोध गर्छु।
शिव परियारले अहिले आएर धेरै एकदम रोमान्टिक गीतहरू पस्किरहनु भएको छ, पहिले एकदमै सेन्टिमेन्टल गीतहरू पस्किरहनु भएको थियो। यो शिव परियारलाई कहाँबाट जाँगर चल्यो, मैले सबैलाई नचाउनुपर्छ भनेर?
पहिला म नयाँ थिएँ साङ्गीतिक क्षेत्रमा, देश विदेशको कन्सर्टको मलाई त्यति अनुभव थिएन। काठमाडौँ बाहिरको नेपालमा बस्ने नेपालीहरूको सुन्ने टेस्टको विषयमा पनि त्यति अनुभव थिएन। त्यो भएर म एकै धरातलको एकै धाराको एकै टाइपको गीतहरू गाउँथेँ अनुमानमा। तर जब म कन्सर्टको सिलसिलामा भ्याली बाहिर जान थालेँ, नेपालका विभिन्न जिल्लाहरूमा टेक्न थालेँ, त्यस पछाडि शिक्षा र शैक्षिक गुणस्तरले भरिपूर्ण भएका अहिलेका युवा साथीहरूको, अहिलेको युथहरूको विचार भावना बुझ्ने मौका पाएँ। उनीहरूको इन्ट्रेस्ट केमा छ, उनीहरूले केलाई इग्नोर गर्नुहुन्छ, केलाई एक्सेप्ट गर्नुहुन्छ, केलाई बार बार सुन्न चाहनुहुन्छ, यी सम्पूर्ण कुराहरू अनुभव गर्न पाए पछाडि मैले उहाँहरूकै चाहना अनुसार मैले मेरो सिङ्गिङलाई चेन्ज गरेको हो। र एउटा कुरा के छ भने लामो यात्रा गर्नको लागि सर्भाइभ हुनु पनि सबभन्दा ठुलो कुरा हो। गाना चाहिँ म स्वर तानेर गाना गाएको गाई गर्ने, तर बिचरा बाँच्न सकिएन भन्ने किसिमको अवस्था आयो भने त्यो राम्रो भएन। त्यो भएर पब्लिकले माग्ने, पब्लिकलाई मनपर्ने र पब्लिककै चाहना अनुरूपको गीत गाउँदाखेरि मेरो पनि करियर रिस्क भएन। त्यो भएको भएर अब यस्तो गीत आएन, उस्तो गीत आएन, यो भएन, त्यो भएन भनेर अपवादको रूपमा एकाध सुनिने आवाजहरूको लाई भन्दा पनि शिव परियार मरेपछि होइन कि बाँच्दा शानले बाँच्नुपर्छ भन्ने एउटा भावना र अभिप्रायलाई आत्मसात गर्दै म यो जिन्दगी चाहिँ शानले बाँच्न चाहन्छु एउटा कलाकार भएर। त्यसका लागि मरेपछि मरेको भोलिपल्ट 2 दिन हुन्छ, म बाँच्छु कि बाँच्दिनँ मलाई थाहा छैन, तर बाँचुन्जेल चाहिँ राज गरेर शानले एउटा कलाकारको जिन्दगी इज्जतले बाँचौँ भनेर त्यो किसिमले अहिले मैले नयाँ नयाँ किसिमको गीत गाउने, अडियन्सहरूलाई चाहिँ खलखली नचाउने होइन, बार बार वन्स मोर गर्ने गीतहरू ल्याउने त्यो चाहिँ कामहरू गरिरहेको छु।
अहिले शिव परियार शानले बाँचिरहेको छ त?
एकदम शानले बाँचेको छु। मैले खालि स्वर घुमाएर अलङ टलाङ गरेर गनगने गीत मात्रै गाइरहेको भएदेखि अहिले तपाईँहरूले नै शिव परियार चाहिँ नेपाली सङ्गीतबाट पलायन हुनु पर्यो। अब गनगने गीतले सो पनि आउँदैन। दसौँ हजार बिसौँ हजार तातो घाममा गीत सुन्न र नाच्न जम्मा भएको अडियन्स पनि नाच्दैनन्, उस्तै पऱ्यो भने बोतल ढुङ्गा नि खाइन्छ। त्योभन्दा त राम्रो खालको शब्द, राम्रो खालको सङ्गीत तयार पारेर राम्रो आवाजले सबैको मनमा एउटा रहोस् एकछिन भए पनि एउटा थकित मनलाई ऊर्जा दिने खालको गीतहरू गायो भने त मान्छेलाई इन्टरटेनिङ हुन्छ नि त। दुःख त जीवनको सधैँभरि साथी हो, सधैँ छ, तर सुख त्यो दुखित मनलाई पनि एकछिन सुख दिन सक्नु चाहिँ ठुलो कुरा जस्तो लाग्छ मलाई।
शिव परियारलाई एकदम खुसी भएको समय कुन हो भनिदिनुहोस् त।
रेडियो नेपालको आधुनिक गीत कम्पिटिसनमा जब 15,000 स्वर परीक्षार्थीबाट स्वर परीक्षा पास भएर 111 जना पास हुनुभयो 2-3 दिन रेडियो नेपालले लिएको स्वर परीक्षामा। त्यस पछाडि त्यो 111 जना टप लेभलको सिङ्गरहरूको 2 दिनसम्म लाइभ प्रत्यक्ष प्रसारण सहितको कम्पिटिसन भयो र तेस्रो दिन चाहिँ रिजल्ट सुनाइयो। त्यसमा नेपालका अहिलेका समकालीन नामुद गायकहरू पनि हुनुहुन्थ्यो, कोही पनि बाँकी छुट्नु भएको छैन, कति आउने क्रममै हुनुहुन्छ। तीमध्येबाट म प्रथम हुन पाउँदाखेरि मेरो जीवनको अत्यन्त ठुलो सौभाग्यशाली समय 2059 साल चैत्र 20 गते शनि म सम्झिन चाहन्छु र त्यो नै मेरो जीवनको अत्यन्त ठुलो खुसी थियो पहिलो। र 2071 सालमा नारायण गोपाल युवा सङ्गीत पुरस्कार पाउँदाखेरि म जीवनमा दोस्रो पटक अत्यन्त धेरै खुसी भएको थिएँ। र अर्को मेरो एउटा खुसी चाहिँ हरेक पटक स्टेजमा चढ्दा वन्स मोर आउँदा जब क्या दामीले म भित्रको प्रतिभालाई चाहिँ एउटा सानो एउटा ग्रास लेभलसम्म पनि पुर्यायो, त्यो बेला पनि असाध्यै धेरै खुसी थिएँ।
शिव परियारलाई यहाँसम्म पुगाउने कसको हात छ एकजनाको भन्नुपर्दा?
अब ठ्याक्कै एकजनाको नाम भन्दाखेरि कठिन हुन्छ, विभिन्न कालखण्डमा विभिन्न किसिमका सहयोगी हातहरू आए। अब सबभन्दा ठुलो कुरा भनेको त मलाई जन्म दिने मेरो बाबुआमा नै एकदमै सबभन्दा ठुलो हो, किनभने उहाँहरूको गर्भबाट म नजन्मेको भएदेखि आज शिव परियार शिव परियार हुन्थेन। त्यो भएर मलाई जन्म दिने, मलाई कर्म दिने मेरो बाबुआमा नै सबभन्दा ठुलो लाग्छ संसारमा।
अन्तमा हाम्रो दर्शकलाई के भन्नुहुन्छ?
आज अनलाइन टेलिभिजन मेलोडी नेपाल मार्फत चाहिँ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू बिचमा चाहिँ मैले आफ्नो केही कुराहरू राख्ने मौका पाएँ। सम्पूर्ण नेपाली श्रोताहरूमा यही अनुरोध गर्छु, नेपाली गीतलाई पनि माया गर्ने, सुन्ने र संस्कार बसाल्यो भने, हामीले हाम्रो कलाकारलाई माया गर्ने बानी बसाल्यौँ भने हामी धनी हुन्छौँ, हाम्रो इज्जत बढ्छ, हामीले अझ राम्रो काम गर्न सक्छौँ, साङ्गीतिक रूपमा हामी धेरै धनी हुन सक्छौँ होइन। सधैँभरि आफ्नो चिजलाई माया गर्ने एउटा संस्कार बसालौँ। नर्मली हामी नेपालीहरूमा चाहिँ हाम्रो चिजलाई चाहिँ इग्नोर गर्ने, अनि बाहिरको फिल्म, बाहिरको नायिका, बाहिरको नायक, बाहिरको गायिका गायकलाई चाहिँ एकदम राम्रो भन्ने, उनीहरूको गीतहरू बजाएर चाहिँ एकदम गर्व गर्ने टाइपको संस्कार छ। त्यो संस्कारलाई सकेसम्म आफ्नोलाई पनि माया गर्ने बानी बस्यो भने भोलिको दिनमा नेपाली कला सङ्गीतमा आफ्नो भविष्य खोज्न आउने हरेक कलाकारहरू तपाईँहरूको माया प्रेमले यो क्षेत्रमा बाँच्न सफल हुन्छ। म पनि त्यस्तै कलाकार हो। आजको इन्टरभ्यूको लागि चाहिँ तपाईँलाई अनि मेलोडी नेपाल परिवारलाई हृदयदेखि नै हार्दिक धन्यवाद व्यक्त गर्दछु। तिम्रो मनको मनको बैङ्कबाट पिरतीको पिरतीको चेक देऊ, आजै बचत बचत गर्छु कसम, मेरै नाम लेख लेख देऊ, मेरै नाम लेख लेख देऊ।